जय मसीह अनि नमस्कार दर्शकवृन्द, म पास्टर सङ्गम केसीको कार्यक्रम बचन र जीवन लिएर फेरि तपाईँको बीचमा भरोसा खबरको स्टुडियोमा उपस्थित भइसकेको छु। म आशा गर्छु तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अनि मेरो अनुरोध छ तपाईँलाई, यदि तपाईँलाई यो कार्यक्रम राम्रो लाग्छ, तपाईँले आशिष पाउनुभएको छ भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो अनुरोध तपाईँलाई यही नै छ। आज मैले तपाईँको लागि अनि मेरो आफ्नै लागि पनि परमेश्वरको वचन लिएर आएको छु। आज मैले परमेश्वरको वचन मत्तीले लेख्नु भएको सुसमाचार 5 अध्यायको 13 देखि तल 16 पदबाट लिएको छु। अनि मत्तीले लेख्नु भएको सुसमाचार 5 अध्यायको 13 देखि 16मा, अनि वचनको शीर्षक चाहिँ मैले राखेको छु ख्रीष्टको ज्योति। ख्रीष्टको ज्योति भनेर मैले वचनको शीर्षक राखेको छु। अनि म सबैजनाको लागि, मेरो आफ्नै लागि अनि यहाँहरूको लागि पनि म पवित्र धर्मशास्त्र बाइबलबाट मत्तीको सुसमाचार 5 अध्यायको 13 देखि 16सम्म पढ्ने अनुमति चाहन्छु। म पढ्छु। माथि लेखिएको छ नुन र ज्योति। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16 पद, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आदरणीय दर्शकवृन्द, म यो 16 पद फेरि पढ्छु। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। परमेश्वरको वचन पढाइमा सुनाइमा प्रशस्त आशिष मिलेको होस्। प्रिय दर्शकवृन्द, तपाईँलाई थाहा हुन सक्छ या तपाईँलाई थाहा नहुन पनि सक्छ, मत्तीको सुसमाचार 5 अध्याय अङ्ग्रेजीमा सर्मन अन the Mount भनेर भन्छ। यो डाँडाको उपदेश चाहिँ प्रभु येशूले दिनुभएको दृष्टान्त अथवा उपमा पनि भनिन्छ। यो चाहिँ अति नै प्रचलित छ अनि धेरै मानिसहरूले, परमेश्वरका दासहरूले मत्तीको सुसमाचार 5 अध्यायबाट वचनहरू बाँडिराखेको हामी पाउँदछौँ। अनि मैले आफ्नो जीवनमा अनुभव गरेको कुरा चाहिँ मत्तीको सुसमाचार 5 अध्यायलाई मैले आफ्नो जीवनमा अवलोकन गर्दा हेर्दा चाहिँ मैले के भेट्टाउँछु भने क्रिस्चियन जीवनको चरित्र र क्रिस्चियन जीवनको स्वभाव र येशू ख्रीष्टसँग हिँड्ने मानिसहरू, येशू ख्रीष्टको वचनअनुसार जिउने मानिसहरूको चरित्र, स्वभाव, अङ्ग्रेजीमा नेचर पनि भनिन्छ, त्यो चाहिँ यसमा छर्लङ्ग देखिन्छ। किनभने प्रभु येशू ख्रीष्टले 5 अध्यायको 1 देखि तल 10 सम्म हेर्नुभयो भने त्यही कुराहरू सिकाउनुहुन्छ। उहाँले भनेको कुरा चाहिँ धन्य हुन् तिनीहरू जो आत्मामा दीन भएका व्यक्तिहरू, तिनीहरूले परमेश्वरको राज्य, स्वर्गको राज्य देख्छन्। शोक गर्नेहरू तिनीहरूले सान्त्वना पाउँछन्, नम्र हुनेहरू तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तिनीहरू दयावन्त हुनेछन्, तिनीहरू तृप्त हुनेछन्, दयावन्त हुनेहरू तिनीहरूले दया पाउनेछन्, शुद्ध हृदय भएकाहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्, मेलमिलाप गराउनेहरू तिनीहरू धन्य हुन्, तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। अनि 10 पदमा आएर प्रभु येशूले भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अनि यो 10 पद चाहिँ अलिकति गहिरो छ। यहाँनिर प्रभुले के भन्नुहुन्छ भने धन्य धार्मिकताको निम्ति सताइनेहरू। अब धार्मिकता भनेको के, त्यो कुरा हामीले बुझ्नुपर्छ। यही मत्तीको सुसमाचार 6 अध्यायको 33 पदमा प्रभु येशूले के भन्नुहुन्छ भने आफ्नो चेलाहरूलाई सिकाउने क्रममा यो डाँडाकै उपदेशमा उहाँले भन्नुहुन्छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर अनि सबै थोक तिमीलाई थपिनेछ, प्रभुले भन्नुहुन्छ मत्तीको सुसमाचार 6 अध्यायको 33 पदमा। समस्या कहाँनिर हो भन्दाखेरि परमेश्वरलाई चिनेर पनि, येशू ख्रीष्टलाई चिनेर बुझेर जानेर पनि हामीले के गर्दछौँ भने मण्डलीमा, चर्चमा यद्यपि लामो समयदेखि क्रिस्चियन भएको, वर्षौँदेखि प्रभु येशू ख्रीष्टको पाइलामा हिँडेको, परमेश्वरको वचनमा अनुसरण गर्न प्रयत्न गरेको, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु प्रिय दर्शकवृन्द, यो साँचो कुरा हो। हामी कोही पनि सिद्ध छैनौँ, हामी सबै नै पापी हौँ।
उपदेशकको पुस्तक 7 अध्यायको 20 पदमा राजा सोलोमनले आफ्नो जीवनको अन्तिम समयमा लेख्नु भएको थियो। उपदेशकको पुस्तक 7 अध्यायको 20 पदमा के भन्नुहुन्छ भने, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। यसको अर्थ के हो भने संसारमा भएका मानिसहरू, शरीरमा भएका मानिसहरू, जीवनमा सास भएका मानिसहरू, पृथ्वीमा चलहल गर्ने मानिसहरू, यी सबैले चाहिँ के गर्छन्? पाप गर्छन्, भूल गर्छन्, गल्ती गर्छन्। कोही पनि परिपक्व, कोही पनि सिद्ध छैनन्। तर यसो भन्दैमा के हामी परमेश्वरको सेवा हामीले नगर्नु? यसो भन्दैमा के हामी येशू ख्रीष्ट जस्तो हुने, येशू ख्रीष्टको सेवामा आफ्नो जीवन हामीले अर्पण नगर्नु? हामी सक्दैनौँ होला, तर हुने प्रयत्न हामीले हाम्रो जीवनमा जारी राख्नुपर्छ, गर्नुपर्दछ। बाइबलले स्पष्ट रूपमा प्रभु येशूले भन्नुहुन्छ, वैद्यलाई, निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीलाई मात्र। प्रभुले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीहरूलाई मात्र। म संसारमा धर्मीलाई होइन तर पापीहरूलाई बचाउन आएँ। धर्मी त त्यसै धर्मी छँदैछ नि परमेश्वरको दृष्टिमा, तर म पापीहरूलाई बचाउन आएँ। यदि हामी पापी हौँ भनेदेखि, यदि धार्मिकताको निम्ति हामी सताइन्छौँ भनेदेखि, हाम्रा लागि परमेश्वरले स्वर्गको राज्य तयार गर्नुभएको छ। यदि त्यो स्वर्गको राज्यमा तयार हुनु हो भनेदेखि हामीले हाम्रो जीवनमा सतावटहरूमा, हामीलाई निन्दा गर्दाखेरि, हाम्रो विरुद्धमा मानिसहरू बोल्दाखेरि प्रभुले भन्नुभएको छ, तब रमाओ, खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। वचन स्पष्ट छ प्रभुले भन्नुभएको कुरा। सबै कुरा हामी पालना गर्छौँ, सबै कुरा हामीलाई राम्रो लाग्छ। जब सतावटका कुराहरू आउँछ, जब हाम्रो शरीरलाई नै निमिट्यान्न पार्ने, जब हाम्रो अवशेष नै, हाम्रो अस्तित्व नै मेटिदिने कुराहरू आउँदछ, हाम्रो प्राण पखेरु नै लिने कुराहरू जब हाम्रो जीवनमा आउँदछ, त्यति बेला हामीले खुट्टा कमाउँछौँ। धेरै मानिसहरू, धेरै क्रिस्चियनहरूले हुनसक्छ, म क्रिस्चियन होइन, म चर्च गएको होइन, यदि मर्नुपर्छ शरीरमा भने होइन भन्ने समय पनि आउला। त्यसै कारण अगाडिबाटै प्रभु येशूले शिक्षा दिँदाखेरि आफ्ना चेलाहरूलाई मात्रै नभएर ती भिडका मानिसहरूलाई, थाहा छ तपाईँलाई त्यो भिडमा कस्ता खालका मानिसहरू थिए? विभिन्न प्रकारका मानिसहरू थिए। कति ठाउँमा उहाँले सभागारहरूमा शिक्षा दिनुभयो। सभागारमा शिक्षा दिँदाखेरि त्यहाँ महासभाका सदस्यहरू थिए, यहुदीहरू थिए, फरिसीहरू थिए, शास्त्रीहरू थिए, मोसाले दिनुभएको व्यवस्थाका ज्ञाताहरू थिए। सबै कुरा उनीहरूलाई थाहा थियो। तर तिनीहरूको बिचमा शिक्षा दिने क्रममा भन्दै गर्दा प्रभु येशू ख्रीष्टले मत्तीको सुसमाचार 5 अध्यायको 13 देखि तल भन्नुभएको कुरा चाहिँ आज हरेक क्रिस्चियनको लागि, हरेक एउटा इसाईको लागि, हरेक प्रभु येशूको पछि लाग्छु भन्ने व्यक्तिको लागि यो चाहिँ एकदमै सान्दर्भिक र व्यवहारिक हुन आउँदछ। प्रभुले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तपाईँले तरकारी जति नै मिठो बनाउनुहोस् अथवा तपाईँको श्रीमती दिदीले जति नै मिठो तरकारी बनाएको होस्, तेल हालेर हुन्छ कि घिउ हालेर हुन्छ कि मरमसलाहरू हालेर हुन्छ कि जेसुकै हालेर, यदि त्यहाँ नुन छैन भने त्यो तरकारी बेकार हुन्छ। विशेष गरेर नेपाली अनि इन्डियन मानिसहरूको निम्ति जो हामी मसला बढी प्रयोग गर्छौँ, खान्छौँ, यदि हाम्रो तरकारीमा नुन छैन भने हामीलाई खान पनि मन पर्दैन। अर्को भाषामा अलिनो भनेर भनिन्छ। अलिनो नेपाली चलनमा, नेपाली संस्कारमा, नेपाली समाजमा अलिनो कति बेला खाइन्छ भने जब परिवारका सदस्य कसैको मृत्यु हुँदछ, उनीहरूले नुन बार्दछन्, नुन त्यो छाक छोड्ने भन्दछन्, त्यति बेला उनीहरूले अलिनो खाँदछन्। अनि प्रभुले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ पृथ्वीको नुन हौ, तर नुनको स्वाद गयो भने तिमीहरूको जीवन चाहिँ स्वादिलो हुन पर्यो, तिमीहरूको जीवनबाट अरूले स्वाद पाउनु पर्यो। यदि तिमीहरू पृथ्वीका नुन हुँदा हुँदै पनि तिमीहरूमा भएको त्यो स्वाद अथवा तिमीहरूमा भएको त्यो क्रिस्चियन चरित्र, तिमीहरूमा भएको त्यो स्वभाव, तिमीहरूमा भएको जुन मलाई अनुकरण गर्ने जुन जीवन तिमीहरूसँग छ, तिमीहरू मेरो वचनभन्दा बाहिर रहेर जियौ अथवा तिमीहरूले मेरो उदाहरणलाई पछ्याएनौ, तिमीहरू म बिनाको जीवन बाँच्यौ भने तिमीहरूको स्वाद चाहिँ हराएर जान्छ। फेरि कसरी त्यो नुनिलो पारिने र? आज प्रत्येक क्रिस्चियनहरूले, इसाईहरूले यो कुरा बुझ्नु जरुरी छ। त्यो केले फेरि नुनिलो पारिने र? उहाँले त्यसको उत्तर पनि दिनुहुन्छ, त्यो त बाहिर फालिन र मानिसका खुट्टाले खुल्चन बाहेक अरू केही कामको हुँदैन। जब नुनमा स्वादै छैन भने त्यसलाई भण्डारमा अथवा किचनमा भान्सामा राखिरहनुको औचित्य के नै छ जब त्यसले स्वादै दिँदैन भने?
अनि क्रिस्चियन जीवन पनि यस्तै हो। यदि हाम्रो जीवनबाट परमेश्वरको महिमा झल्किँदैन, यदि हाम्रो जीवनबाट येशू ख्रीष्टको गवाही बग्दैन, यदि हाम्रो जीवनबाट ख्रीष्ट येशूको साक्षी जाँदैन मानिसहरूको बिचमा भनेदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गरेको के फाइदा छ र? र अन्तमा यहाँ प्रभुले भन्नुभएको कुरा म तपाईँको अगाडि राख्छु प्रिय श्रोता। प्रभुले भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर त पातीले छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यो तपाईँहरूले बुझ्नुहुन्छ। र अन्तिम पद चाहिँ 16मा, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने हुने तिमीहरूका पिताको महिमा गरून्। तपाईँ र म नुन र ज्योति हौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनबाट अरू मानिसहरूले देखुन्, सुकर्म असल कार्यहरू देखुन् र हाम्रो जीवनमा येशू ख्रीष्ट हुनुभएको कुरालाई देखेर संसारका मानिसहरूले स्वर्गमा रहेका परमेश्वर पिताको महिमा गरून्। अब प्रश्न यहीँनिर छ, चुनौतीको कुरा यहीँनिर छ। तपाईँको जीवनबाट प्रभु येशूको सुकर्मको साक्षी बगिराखेको छ कि तपाईँको जीवनबाट कुकर्मको गवाही मानिसहरूको बिचमा गइराखेको छ? यो तपाईँ र मैले विचार गर्नुपर्छ। किनभने अघि नै मैले शीर्षकमा भने, हामीहरू ख्रीष्ट येशूका ज्योति हौँ। जसरी उहाँ संसारको ज्योति हुनुहुन्छ, हामीहरू पनि उहाँका साना साना ज्योतिहरू हौँ। अनि त्यो ज्योतिलाई चाहिँ निभ्न दिने, त्यो ज्योतिलाई धिपधिप गरेर बल्न दिने अथवा त्यो ज्योतिलाई प्रज्वलित गरिरहने काम चाहिँ हामी आफैमा भर पर्छ, ताकि हाम्रो जीवनबाट मानिसहरूले सुकर्म देखुन् र ख्रीष्ट येशूको महिमा गरून् र स्वर्गमा हुने पिताको महिमा हाम्रो जीवनबाट हुन सकोस्। प्रिय दर्शकवृन्द, म तपाईँलाई उत्साह दिन्छु, तपाईँसँग भएको ख्रीष्टको ज्योतिलाई बचाइराख्नुहोस् र तपाईँको जीवनबाट अँध्यारोमा भएका मानिसहरूले जीवनको ज्योति प्राप्त गर्नेछन् र परमेश्वरको राज्यमा उनीहरू थपिनेछन् र तपाईँलाई इनाम परमेश्वरले दिनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। हवस् त श्रोता, अर्को साता यसै कार्यक्रम मार्फत वचन र जीवन कार्यक्रम लिएर आइतबार बिहान 7 बजे फेरि तपाईँको बिचमा उपस्थित हुने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।